नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र तपाईहरु धेरैजनाले सब्स्क्राइब पनि गरिराख्नु भएको छ, मलाई एकदमै खुसी लागिरहेको छ। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 7 अगस्त 2025 बिहिबारको दिन परेको छ र अब न्युजहरूभन्दा अगाडि तपाईहरुको नाम त पढ्नुपर्ने हुन्छ र आज चाहिँ म मेम्बरसिप लिनुहुनेहरूको नाम पढ्छु जसले चाहिँ मेरो च्यानलको मेम्बरसिप लिनुभएको छ। र हालै हिजो मात्र रघुवीर गुरुङले चाहिँ मेम्बरसिप लिनुभएको छ, तपाईलाई धेरै धेरै धन्यवाद। अरू मेम्बरसिपमा को को हुनुहुन्छ भन्दाखेरि चाहिँ डिजे हुनुहुन्छ, उहाँले आफ्नो प्रोफाइलमा डिजे मात्र लेख्नु भएको छ। र पुरन छेत्री हुनुहुन्छ अर्को, पुरन छेत्री, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि एन लामा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। अनि इन्द्रजित राई हुनुहुन्छ, तपाईलाई पनि धन्यवाद। त्यसपछि कर्म दोर्जे भोटिया हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै विष्णु तामाङ अनि पदम शर्मा हुनुहुन्छ। तपाईहरु सबैजना मेम्बरसिप लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने कमेन्टमा केही नामहरू आएको थियो, त्यो नामहरू पनि म पढिहाल्छु। प्रेरणा प्रधान सालबाडीबाट हुनुहुन्छ, त्यसपछि गणेश कटुवाल पोखरेबुङ लिम्बू बस्तीबाट हुनुहुन्छ, पुरन राई दार्जिलिङ बजारबाट हुनुहुन्छ, त्यसपछि दार्जिलिङे छोरो गुवाहाटी आसामबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद। साथै आज जसको नाम लिन उहाँहरूलाई पनि धन्यवाद हेरिदिएकोमा, सेयर गरिदिनु भएकोमा। र अब तपाईहरु यदि 15 अगस्तको सेलको अफरमा सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट मिन्त्रा अनि फ्लिपकार्टबाट तपाईहरुले सपिङ गर्न सक्नुहुनेछ। र अब भने हाम्रो विषयवस्तुतिर लागौँ, हाम्रो फटाफट न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ छ, सीबीएसई बोर्डले स्टुडेन्ट्सहरूको लागि केही फरक नियम ल्याएको छ र त्यो नियम चाहिँ रहेको छ, अब उसो विद्यार्थीहरूले क्लास 10 अनि क्लास 12 को एक्जाम बस्नका लागि चाहिँ मिनिमम पनि एटेन्डेन्स 75% हुनुपर्ने भनेर जानकारी गराएको छ। र यो नियम चाहिँ एकदमै कडा तरिकाले लागू गरिने र राम्रोसँगले चेक जाँच हुनेछ कि एटेन्डेन्स 75% पुग्यो पुगेन भनेर भनेको छ। र यो नियम चाहिँ तपाईहरुलाई सीबीएसई को कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने विद्यार्थीहरूले 75% एटेन्डेन्स पुरा गर्न नै पर्ने हुन्छ यदि उनीहरूले एक्जाम बस्न चाहन्छन् भने। र अब अर्को खबरतिर लागिहाल्छौँ। सिलगढी हाकिमपाडामा गोर्खा चेलीमाथि भएको घटना विषय भाजपा विधायक शङ्कर घोषले पनि एउटा पुलिसलाई ज्ञापन पत्र बुझाएको थियो र यो पत्रले गर्दाखेरि चाहिँ अहिले धेरै वाद विवादहरू भइरहेको छ र पत्रमा लेखिएको एक दुईवटा कुराको चाहिँ धेरै विरोधहरू भइरहेको छ। पहाडबाट साथै अन्य स्थानहरूबाट गोर्खाहरूले विरोध गरिरहेको छ र यसै क्रममा सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका पूर्ण सिंह राईले चाहिँ हामीलाई विदेशी भन्यौँ, अब प्रमाण गर्नुपर्छ भन्दै दार्जिलिङ बीजेपी साथै सांसद राजु विष्टलाई प्रश्न गरेको छ कि तपाईहरूले कहिले बोल्ने, किन भन्दाखेरि बीजेपीको यो दोहोरो नीति भइरहेको छ। र शङ्कर घोष जो एमएलए हुनुहुन्छ, जसले चाहिँ गोर्खाहरूलाई बाहिरको भन्दै पत्र लेखेको थियो सिलगढी पुलिसलाई, उहाँ पनि एकजना बीजेपीकै एमएलए हुनुहुन्छ। त्यसैले गर्दाखेरि सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका पूर्ण सिंह राईले सांसद राजु विष्ट साथै पहाडका बीजेपी दललाई प्रश्न गरेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। कालेबुङ खण्ड 1 पञ्चायत समिति सभापति उत्तम राईले सिन्देबुङका युवा फुटबल खेलाडीहरूलाई जर्सी प्रदान गरेको छ र यो साथसाथै उनले केही म्यासेज पनि दिएको छ र त्यो म्यासेज चाहिँ के हो भन्दाखेरि युवाहरूलाई खेलकुदमा चासो बढोस् भनेर चाहिँ उहाँले यो कुरो प्रदान गरेको र कुलतबाट टाढो रहोस् भनेर पनि यस्तो सहयोगहरू चाहिँ युवाहरूलाई गरेको भनेर भनेको छ। र यसरी नै युवाहरूलाई प्रोत्साहन गर्ने काम उहाँले अघिबाट नै गरिरहेको छ र आज पनि गरेको छ। र अब अर्को खबर, सिलगढीको बीजेपी एमएलए शङ्कर घोषले दिएको बयानप्रति खरसाङको एमएलए बीपी बजगाईले पनि घोर विरोध जनाएको छ र विरोध जनाउँदै उनले के पनि भनेका छन् भन्दाखेरि भोलिको सत्ताको सपना बोक्नेहरूको सोच हामीप्रति यस्तो रहेछ त कसरी हुन्छ हाम्रो उन्मुक्ति भनेर भन्नुभएको छ। साथै एउटा भारतीयले अर्को भारतीयलाई राष्ट्रवाद सम्बन्धमा शङ्का गर्नु, आरोप लगाउनु निन्दनीय घटना हो भनेर उहाँले भनेको छ। र यसरी नै खरसाङको एमएलए बीपी बजगाईले पनि शङ्कर घोषको घोर विरोध गरेको छ र उनी मात्र नभएर धेरैजनाले यसको विरोध जनाएको छ। ओके, अब अर्को खबरपट्टि जान चाहन्छु। भारतीय एथलेटिक्स महासङ्घको तत्वाधानमा सिक्किम एथलेटिक सङ्घले गान्तोकको रेसिथाङ स्थित खेलगाउँ रङ्गशालामा राष्ट्रिय भाला दिवस 2025 को पालना गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रमले 2020मा ओलम्पिकमा ओलम्पियन नीरज चोपडाले गोल्ड मेडल जितेको सम्झना पनि गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै अब यो भाला खेल पनि एकदमै प्रचलित हुने देखिरहेका छौँ हाम्रो पहाडी क्षेत्रहरूमा पनि र सिक्किमले भने अहिले राष्ट्रिय भाला दिवस पालना गरेको छ। र अब अर्को खबर, सिलगढीको एमएलए शङ्कर घोषको पुलिसलाई गरेको पत्रचारको पूर्व जीटीए चिफ विनय तामाङले पनि विरोध जनाएको छ। साथै उनले एमएलएलाई फन्डामेन्टल राइट्सको आर्टिकल 15 पढ्नु पनि सल्लाह दिएको जानकारी प्राप्त भएको छ। र उनले यस्तो औदामा बसेर हामी गोर्खाहरूलाई बाहिरको भन्नु चाहिँ सुहाएको छैन भनेर उहाँले भनेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। आगामी 9 अगस्त शनिबारको दिन सोसल एक्टिभिस्ट सुरज दर्नालले सिलगढीमा र्याली निकाल्ने घोषणा गरेको छ र उनले यो पार्टीलाई परेको होइन, जातिलाई परेको भन्दै पहाड, सिक्किम अनि डुवर्समा बस्ने गोर्खाहरूलाई एक हुनुपर्ने बताएको छ। र यसका साथै र्याली बिहान 11 बजे 2 माइल चेकपोस्ट नजिकबाट हुने बताएको छ र सिलगढी आसपासका क्षेत्रहरूमा जति पनि गोर्खाहरू बसेको छ उहाँहरू सबैलाई आउने आह्वान पनि गरेको छ। र अब अर्को खबर, जीटीएले दार्जिलिङ क्यापिटल हलको मर्मतीको कार्य सुरु गर्ने भएको छ र क्यापिटल हल एउटा ऐतिहासिक धरोहर हो र यसको संरक्षण जरुरी छ भन्दै अब क्यापिटल हललाई राम्रो तरिकाले सुन्दरीकरण गर्ने र राम्रो बनाउने जानकारी भने नगर अध्यक्ष दिपेन ठकुरीले जनाएको छ र यो कार्य भने जीटीएले नै गर्ने पनि बताएको छ। र अब अर्को खबर, आजबाट 4 दिवसीय विश्व आदिवासी दिवस 2025 मिरिक अन्तर्गत तराईको बेलगाछी चिया कमानमा चलिरहेको छ र यो अवसरमा चाहिँ जीटीए को केही सभासदहरू पनि कार्यक्रममा उपस्थित रहेको हामीले देख्यौँ। यसै गरी राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि विश्व आदिवासी दिवसको अवसरमा सबैलाई शुभकामना दिँदै एउटा कार्यक्रममा सामेल भएका थिए र सबै आदिवासी जनजातिलाई शुभकामना पनि दिएको छ। र अब अर्को खबर, दुधे शान्ति बस्तीमा चाहिँ एउटा यस्तो घटना घटेको छ जुन चाहिँ घटनाले चाहिँ हाम्रो समाजलाई नै एकदमै दुखी पारेको छ र त्यो घटना चाहिँ दुईजना नाबालिकाहरूमाथि दुष्कर्म भएको छ त्यहाँनिर र यो दुष्कर्मको आरोपीहरू भने 5जना रहेको छ र यो 5जनाले चाहिँ दुईजना नाबालिकाहरूलाई धेरै अगाडिदेखि नै दुष्कर्म गरिरहेको जानकारी प्राप्त भएको छ भने उनीहरूलाई अहिले पुलिसले पक्रेर पनि दुईजनालाई खरसाङ कोर्टमा पेश गरेको थियो भने तीनजनालाई भने दार्जिलिङ कोर्टमा पेश गरेको जानकारी प्राप्त भएको छ। र अहिले क्षेत्रमा सबै मानिसहरूले यस घटनाको घोर विरोध जनाइरहेको छ र सङ्घ संस्थाहरू पनि अगाडि आएर घोर विरोध जनाएको छ, साथै दोषीहरूलाई कडाभन्दा कडा सजाय दिने पनि माग गरेको छ। र यो यस्तो खालको घटनाहरू हाम्रो समाजमा एकदमै दुःखद हो, किन भन्दाखेरि हामीले हाम्रो समाजमा यस्तो घटनाहरू सोचेका पनि हुन्नौँ तर घटिदिन्छ र यो घटना एकदमै निन्दनीय घटना हो। घोर विरोध जनाउँदै हामी पनि दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने प्रशासनलाई माग गर्न चाहन्छौँ। र अब अर्को खबर, आज जीटीए चिफ अनित थापाले ब्रह्मकुमारीको एउटा कार्यक्रममा पुगेर त्यहाँ केही समय बिताएको जानकारी प्राप्त भएको छ र उनले जहिले पनि ब्रह्मकुमारीको आश्रम पुग्दाखेरि सकारात्मक सोचहरू आएको र सकारात्मक ऊर्जा दिएको भनेर पनि भन्नुभएको छ। यसका साथै उनले आज दार्जिलिङ सदर 2 समष्टिका जनताहरूसँग पनि भेटघाट गरेको जानकारी प्राप्त भएको छ र भेटघाटको क्रममा सधैँ जस्तै जनताहरूको समस्याहरू उनले सुनेका छन् र ती समस्याहरू सुनेर समाधानको बाटोमा अघि बढ्ने पनि वचन दिएको जानकारी प्राप्त भएको छ र जनताहरू पनि उनले समस्या समाधान गर्ने वचन दिएपछि खुसी बनेको जनाइएको छ। र अब अर्को खबर, सिलगढीको हाकिमपाडा घटना, त्यसपछि एमएलए शङ्कर घोषको पत्र, यो सबै घटनालाई संज्ञानमा राख्दै विक्रम आदि राईले चाहिँ अब बोल्ने पालो हिल बीजेपीको भनेको छ र यसका साथै उनले हामी भोट मसिन होइनौँ भनेर पनि भनेको छ। साथै उनले एमएलए शङ्कर घोषको पत्रमा लेखेको बाहिरको भन्ने शब्दलाई घोर विरोध पनि जनाएको छ र उनले हाम्रो हिल बीजेपीलाई विशेष गरी प्रश्न गरेको छ कि अब कहिले बोल्ने, यस्तो घटना घटिसक्दाखेरि पनि कहिले बोल्ने भनेर सोधेको छ। र अब अर्को खबर, आज सिबिटारको 4वटा आँगनवाडी केन्द्रहरूमा स्तनपान सप्ताह पालन गरेको जानकारी प्राप्त भएको छ र यस अवसरमा सबै नानीको आमाहरूलाई आमाको दुधको महत्त्वबारे जनचेतना फैलाउने कार्य पनि भएको छ र अहिलेको समयमा नानीहरूलाई आमाको दुध कतिको इम्पोर्टेन्ट छ, कतिको महत्त्वपूर्ण छ भन्ने कुरोको जनचेतना आँगनवाडी कर्मीहरूले फैलाएको छ। ओके, अब भने अर्को खबरमा जान चाहन्छु। आज खरसाङ नगरपालिका क्षेत्रमा यस वर्षको पहिलो दैलोमा सरकार शिविर साथै हाम्रो गाउँ हाम्रो समाधान योजना मध्य डुमाराम वार्ड नम्बर 4 मा रहेको त्रिशुली सङ्घ भवनमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो शिविरमा जम्मा 3वटा बुथका प्रतिनिधिहरूलाई समावेश गरेको थियो भने शिविरमा खरसाङ महकुमा अधिकारी पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ र यसका साथै यो शिविरमा खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानको पनि उपस्थिति रहेको थियो र मानिसहरूले आफ्नो सल्लाह सुझावहरू पनि दिएको थियो। र अब आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सधैँ हेर्नुहुन्छ सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र त्यो कमेन्ट बक्सको छेउमा हाइप भन्ने एउटा नयाँ फिचर छ, त्यसमा थिचेर चाहिँ मेरो यो भिडियोलाई हाइप गरिदिनु होला र यो नयाँ फिचर हो, यसले हामीलाई केही मद्दत मिल्छ। हाइप भयो भने धेरै मानिसमाझ यो भिडियो पुग्नेछ। र अब सपिङ गर्न चाहनुहुन्छ भने त डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। अब अन्तिम खबर, आज जीटीए चिफ अनित थापाले आफ्नो पार्टीको ट्रेड युनियनसँग एउटा बैठक गरेको थियो र यस बैठकमा चाहिँ जीटीए चिफ अनित थापाले यसपालि श्रमिकहरूले 20% भन्दा कम्ती बोनस पाउनु हुँदैन भनेर भनेको छ र साथै ट्रेड युनियनलाई आह्वान गरेको छ कि जब पनि तपाईहरूले मिटिङ बस्नुहुन्छ त्यति बेला चाहिँ 20% भन्दा कम्तीको मिटिङमा चाहिँ नबस्नुहोस् भनेर भनेको छ। र उहाँले यति त भनिदिइहाल्नुभयो र अन्य अन्य पार्टीको ट्रेड युनियनहरूले पनि सम्बन्धित ठाउँहरूमा पत्रचारहरू गरिरहेको छ। अब भने बोनस यसपालि के हुन्छ भन्ने कुराको प्रश्न उठ्छ र श्रमिकहरू पनि आशामा बसेको छ कि यसपालि चाहिँ पोहोरको जस्तै हुँदैन, 20% नै पाउँछ भन्ने आशामा छ र तपाईँहरू सबैजना लिडर्सहरू मिलेर चाहिँ यसपालि श्रमिकहरूलाई पक्कै पनि 20% बोनस दिलाउनुहुन्छ भन्ने हामीले पनि यहाँबाट आशा गरेका छौँ र श्रमिकहरूले त आशा गरेको नै हुन्छ। र अब आजलाई न्युजहरू पनि यति नै हो। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ र इष्टमित्रहरूले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाओस्। र म चाहिँ तपाईँहरूसँग अब भोलि भेट्छु भोलिको नयाँ फटाफट न्युजहरूमा। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। धन्यवाद।